पढ्न त म कति पढ्छु कति पढ्छु, मरे नि याद हुन्न। साथीहरू, यदि तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने आर्थिक सर्वेक्षणका अधिकांश डाटाहरू याद गराउनेवाला छौँ। तपाईँहरू यदि आर्थिक सर्वेक्षणको डाटा याद गर्न गाह्रो मानिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि कोसेढुङ्गा हुन सक्छ। त्यस कारणले गर्दा अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्दा त कति बेला के लाग्न सक्छ भने ए हावा कुरा गर्यो, हावा कुरा गर्यो, जे पाए त्यही कुरा गर्यो जस्तो पनि लाग्न सक्छ। तर होइन साथीहरू, म तपाईँहरूलाई यो भिडियोको बीचबीचका सेक्सन्सहरू र प्रत्येक सेक्सनको टेस्टबाट तपाईँहरूको दिमागमा सम्पूर्ण डाटाहरू पोइन्ट पोइन्ट चाहिँ तरिकाले हालिदिनेवाला छु है त। ल साथीहरू, अब ढिला नगरिकन हाम्रो क्लासको सुरुवात गरौँ। सुरुवात हामीले स्लाइड प्रेजेन्टेसनबाट गर्छौँ। त्यो कारणले गर्दा पुरा ध्यान चाहिँ तपाईँको स्क्रिनमा हुनु पर्यो है त, यताउता गर्नु भएन। ल साथीहरू, ल सुरु गरौँ। अब साथीहरू, यहाँ टाइटल तपाईँले देखिहाल्नु भएकै छ होइन, आर्थिक सर्वेक्षण २०७९/८०, आर्थिक सर्वेक्षण 2079/80, 79/80 भनेर साथीहरू यहाँ टाइटल चाहिँ हामीले भिडियोको टाइटल दिएका छौँ होइन, यसलाई राम्रोसँग हेर्न सक्नुहुन्छ। अब साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यो आर्थिक सर्वेक्षणमा अब कुल ग्राहस्थ उत्पादन जिडिपीको कुरा हुन्छ। जिडिपीको तिनवटा क्षेत्रको योगदान कति कति छ त्यो हेरौँ र यहाँभित्रको टाइटल हेरौँ है त। अब साथीहरू जिडिपीमा चाहिँ प्रथम क्षेत्रको योगदान कति छ होइन, त्यस्तै साथीहरू अब द्वितीय क्षेत्रको योगदान कति छ र तृतीय क्षेत्रको योगदान कति छ, अब यो तिनवटा कुरा जान्नुपर्ने हुन्छ। अब साथीहरू मैले क्लासको फर्म्याट चाहिँ तपाईँहरूले जुन अहिले भिडियो हेरिरहनु भएको छ यो भिडियोको फर्म्याट चाहिँ कसरी बनाउने वाला छु भने सबभन्दा पहिला हामी तृतीय क्षेत्रभित्रका सबै सब सेक्टर्सको कति योगदान छ सबैको प्रतिशत जान्छौँ है। सबभन्दा पहिला तृतीय क्षेत्रको। अब तृतीय क्षेत्रको जानिसकेपछि मात्रै साथीहरू हामी द्वितीय क्षेत्र र प्रथम क्षेत्र म ठ्याक्कै उल्टो तरिकाले गराउनेवाला छु है त। सबैभन्दा सुरुमा अलिकति लामैवाला गरौँ भन्ने चाहिँ के छ साथीहरू मेरो मिसन छ। अब यहाँ चाहिँ साथीहरू हामी केबाट याद गर्दैछौँ, मेमोरी टेक्निकबाट याद गर्दैछौँ। सबै कुराहरू तपाईँलाई साथीहरू याद भइहाल्छ, त्यसमा तपाईँ ढुक्क भएर बस्दा हुन्छ है त। ओके, अनि यो हामीले प्रथम द्वितीय तृतीय सकेपछि अर्को इन्फर्मेसन पनि हामी याद गर्छौँ है त, यो मात्रै होइन। अब साथीहरू यसको सेक्सन वानमा चाहिँ मैले तपाईँलाई अघि पनि बाचा गरे अनुसार होइन, अघि पनि मैले तपाईँलाई भनेकै हो, सेक्सन वानमा साथीहरू म तपाईँलाई सबभन्दा पहिला तृतीय क्षेत्रको याद गराउने वाला छु है त। यो याद गरौँ पहिला, अनि अरू याद गरौँला, के प्रब्लम छ। अब साथीहरू तृतीय क्षेत्रमा सबभन्दा पहिलो क्षेत्र रहेको छ व्यापार। ल हेर्नुहोस् है त, हाम्रो जिडिपीमा कुल ग्राहस्थ उत्पादनमा खुद्रा व्यापार क्षेत्रको योगदान कति छ भन्दा साथीहरू यसको आन्सर कति हो, 15.4%। कसरी याद गर्ने भन्नुलाई हो त्यही सिकाउँदैछु साथीहरू म। अहिले हामीलाई थाहा छैन साथीहरू, यो आर्थिक मन्दी लागेको छ, जताततै व्यापार भनेपछि फिट्टिकै फुट्या कौडी साथीहरू बिक्नेवाला छैन, मान्छेहरू सटर बन्द गर्दै हिँडिरहेको छन्। त्यो कारणले गर्दा जति पनि साथीहरू हाम्रो नेपालमा अहिले खुद्रा व्यापारीहरू छन्, खुद्रा व्यापारीहरूको के भइरहेछ, दिमाग पङ्चर भइरहेछ, दिमाग पङ्चर, ए सोच्न नसकेर साथीहरू गएर टोलाएर बसिरहेछ। खुद्रा व्यापारीको के भइरहेछ, दिमाग पङ्चर भइरहेछ है त। व्यापारीहरूको के भइरहेछ, खुद्रा व्यापारीको दिमाग पङ्चर, यति सम्झिने पङ्चर। पङ्चर भने के, पनबाट 15, चरबाट 4, सहिलो छ। खुद्रा व्यापारीको के भयो, दिमाग पङ्चर भयो। पङ्चर भनेको 15.4, पङ्चर 15.4 होइन साथीहरू। अब यो भन्न के गाह्रो होला जस्तो मलाई लाग्दैन है, मलाई चाहिँ लाग्दैन। अर्को हेरौँ अब हाम्रो शिक्षा क्षेत्रको योगदान कति छ, हेर्नुहोस् है साथीहरू, हाम्रो शिक्षा क्षेत्रको योगदान 8.2 छ। अब हाम्रो जति पनि नेपालको यो शिक्षा पढाउने तरिकादेखि लिएर पढ्ने तरिका साथीहरू एकदमै बासी छ, लास्टै बासी, त्यही सम्झिने है त। हाम्रो शिक्षा कस्तो छ, एकदमै साथीहरू बासी, बासी, बासीसँग मिल्दोजुल्दो नम्बर के भयो, 82, 82बाट 82 त हामी सम्झन सक्छौँ। अब साथीहरू शिक्षा बासी मात्रै होइन कि बिचमा पुवाल परेको पनि छ, पुवाल पनि परेको छ। शिक्षा बासी मात्रै भए त हुन्थ्यो साथीहरू होइन, कहाँ बासी मात्रै हुने, शिक्षा बासी मात्रै छैन, के पनि छ साथीहरू, बिचमा पुवाल पनि परेको छ। बासी भनेको 82, बिचमा पुवाल भनेको 8.2% है त। शिक्षा के छ, बासी बिचमा पुवाल परेको, यसरी सम्झन सकिन्छ। अर्कोमा जाउँ, सार्वजनिक प्रशासनको योगदान कति छ, यसको पनि साथीहरू ठ्याक्कै शिक्षाको जस्तै हो, 8.2%। कसरी याद गर्ने, कहाँ शिक्षा मात्रै बासी छ, सार्वजनिक प्रशासन त झन् कति बासी छ। अहिले तपाईँको अनलाइन जमाना आइसक्यो, अनलाइन छैन लाइनै बस्छ भनेको छ। पहिलाकै साथीहरू फाइल ढड्डाको कुरा उहिले सालौँ साल सयौँ सालदेखिको हुन्छ होइन। त्यो कारणले गर्दा सार्वजनिक प्रशासन पनि कस्तो छ, एकदमै बासी छ, बासी भनेको 82, अनि त्यहाँ पनि साथीहरू बिचमा पुवाल परेको टाइपको होइन, घुस खाने यताउता। सार्वजनिक प्रशासन त ध्वस्त, बासी बिचमा पुवाल पनि परेको 82, अब 82को बिचमा पुवाल भनेको 8 र 2को बिचमा पुवाल 8.2 है। यसरी साथीहरू जान सकिन्छ। अर्को हेरौँ साथीहरू, जिडिपीमा ब्याङ्क क्षेत्रको योगदान कति छ, ब्याङ्क, यसको आन्सर कति छ, 7.4%। कसरी याद गर्ने भन्नु ल, हो त्यही सिकाइरहेको छ साथीहरू म है। अनि सबभन्दा पहिला यो भिडियोहरू है साथीहरू, यो भिडियोहरू सानो, यसलाई म ठुलो फर्ममा पनि तपाईँलाई देखाउँला के भयो यो भिडियो। ल अगाडि हेरौँ साथीहरू, ब्याङ्कको वरिपरि के पर्यो भन्दा इन्द्रेणी पर्यो। ल हेर्नुहोस् है साथीहरू, ब्याङ्कको वरिपरि के पर्यो? इन्द्रेणी पर्यो, इन्द्रेणी लाग्यो। अब इन्द्रेणीको अगाडि के उडिरहेछन् त भन्दा चराहरू उडिरहेछन्। देख्नुभयो नि तपाईँले, इन्द्रेणीको अगाडि के उडे? चरा। सबभन्दा पहिला ब्याङ्कको पछाडि इन्द्रेणी लाग्यो, इन्द्रेणीको अगाडि चरा उडे। इन्द्रेणी भनेको के साथीहरू? इन्द्रेणी भनेको त 7 हो नि त, किनभने इन्द्रेणीमा 7वटा रङ हुन्छ। चरासँग मिल्दोजुल्दो नम्बर भनेको चरा 4, 4 भयो। यहाँबाट हामी भन्न सक्छौँ साथीहरू के भयो, ब्याङ्कको वरिपरि चाहिँ इन्द्रेणी लागेको थियो होइन, ब्याङ्कको वरिपरि के लागेको थियो? इन्द्रेणी लागेको थियो। इन्द्रेणी रङको छ तिम्रो शीतल अनुहार कमलको फुल झै, गीतै सुन्नु भएको छ नि है। ब्याङ्कको वरिपरि के पर्यो? इन्द्रेणी पर्यो होइन। अनि इन्द्रेणीमा साथीहरू के उडे त भन्दा चराहरू उडे है। यहाँबाट साथीहरू भन्न सकिन्छ ब्याङ्कको वरिपरि इन्द्रेणी लाग्यो, इन्द्रेणीमा के उडे? चराहरू उडे होइन। चरा, इन्द्रेणी भनेको 7, चरा भनेको 4। यसरी साथीहरू याद गर्न सकिन्छ है त। अर्कोमा जाउँ, जिडिपीमा स्वास्थ्य क्षेत्रको योगदान कति छ? 1.9%। कसरी याद गर्ने साथीहरू? स्वास्थ्य भनेको जहिले पनि के हुनुपर्छ? नाइस हुनुपर्छ क्या। स्वास्थ्य त नाइस हुनु पर्यो नि त। स्वास्थ्य नाइस भए पो अरू कुरा राम्रो हुन्छ। स्वास्थ्य के हुनुपर्छ? अलवेज नाइस हुनुपर्छ। नाइससँग मिल्दोजुल्दो नम्बर के भयो? 19 भयो। नाइस 19। अब हामीले जति नाइस हुनुपर्छ भने पनि जति गरे पनि कहिलेकाहीँ रोग त लागिहाल्छ, कहिलेकाहीँ बिचमा पुवाल त परिहाल्छ होइन। स्वास्थ्य के हुनुपर्छ? नाइस हुनुपर्छ भन्दा भन्दै पनि बिचमा पुवाल पर्छ। नाइस भनेको 19, बिचमा पुवाल भनेको 1 र 9 को बिचको पुवाल 1.9% है। स्वास्थ्य क्षेत्रको योगदान यसरी याद गर्न सकिन्छ। अर्को हेरौँ, जिडिपीमा यातायात तथा भण्डारण क्षेत्रको योगदान कति छ? अब भण्डारण यातायात भनेको त हामी बुझिहाल्छौँ होइन। भण्डारण भनेको साथीहरू यसरी हाल्ने मजाले होइन, गाडीमा हाल्ने, that is called स्टोरिङलाई भण्डारण भनिन्छ है। यसको कति छ भने 6.8% छ। कसरी याद गर्ने? अब साथीहरू गाडीमा भण्डारण गर्दा त राम्रोसँग वेल प्याकेजिङ गर्नु पर्यो, काँट छाट गरेर हाल्नुपर्छ नि त। के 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 गरे गाडीमा भण्डारण गर्दा के गर्ने? राम्ररी काँट छाट गर्ने, छाट सम्झिन्छ है। भण्डारण गर्दा के गर्नुपर्छ? राम्ररी छाट्नुपर्छ, छाटेर हाल्ने हो नि त। राम्ररी के गर्नुपर्छ? छाट्नुपर्छ। छाटसँग मिल्दोजुल्दो नम्बर छाट भनेको 6 8, छाटको 6बाट 6 नै भयो होइन, छाटबाट 6 र 8 है, 6.8% यसरी साथीहरू याद गर्न सकिन्छ। यातायातमा भण्डारण गर्दा के भने राम्ररी छाट्ने, छाट 6 8 6.8 बुझिहालिन्छ। अर्को हेरौँ त ल, अर्को के छ भने साथीहरू घर जग्गाको योगदान कति छ जिडिपीमा भन्दा 8.4%। कसरी याद गर्ने? यो जग्गा भन्ने शब्दलाई अलिकति स्ट्रेस गरौँ है यहाँ। जग्गा साथीहरू, जग्गा जग्गामा के छ अहिले नेपालको भने जहाँ पनि मिसन 84, मिसन 84, 84को चुनावमा के होला भनेर नारा घन्काएको छ, आफूले अभियान चलाएर बसिरहेछन् पार्टीहरू बहुमत ल्याउनको लागि होइन। अहिले के छ साथीहरू नेपालका यी जग्गाहरू जुन तपाईँ भिडियोमा देखिरहनु भएको छ अगाडि हेर्नु त, जग्गा जग्गामा के छ? मिसन 84का झन्डा चाहिँ साथीहरू हरेक पार्टीले, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजीको पार्टी होस्, चाहे केपी ओलीको नेकपा एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे जेसुकै होस् होइन, यिनीहरू सबैको के घन्किरहेको छ जग्गा जग्गामा? हेर्नु त प्रत्येक जग्गामा मिसन 84को नारा घन्किरहेको छ है त। 84बाट 8 4 याद गर्न के गाह्रो छैन 84को नारा। अब साथीहरू मिसन 84को नारा घन्किरहँदा बेला बेला बालेनले पनि साथीहरू दनक दिइहाल्छन् होइन, ल हेर्नु त देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सक्काएर भन्छ। भन्नुको अर्थ मिसन 84मा बालेनले के गर्छन्? बेला बेला पुवाल पारिदिन्छन्, बेला बेला बालेनले पुवाल पारे साथीहरू गीतै छ मिसन 84 होइन। अहिले जग्गा जग्गामा साथीहरू के को नारा घन्किरहेको छ? मिसन 84को। अब मिसन 84 भनेर त बालेनले बिचमा के गरिदिन्छन्? कहिलेकाहीँ पुवाल पारिदिन्छन् है, बाधा अवरोध गरिदिन्छन्। त्यो भनेको पुवाल 8.4% है त, पुवाल भनेको पोइन्ट हो, यसरी साथीहरू बुझ्नुभयो है। ल यो तरिकाले जग्गा जग्गामा मिसन 84 बिचमा पुवाल पार्छन् बालेनले, 84 8 4 बिचमा पुवाल 8.4, यसरी याद गर्न सकिन्छ। अब हाम्रो यो सूचना तथा सञ्चार क्षेत्रको योगदान कति छ? 1.2%। अब साथीहरू अहिलेको भनेको त डिजिटल समय हो नि त, जस्तै यहाँ फोन हामी जतिखेर पनि चलाचलाई गर्छौँ। अहिलेको समयमा सूचना हामी के गर्छौँ? बार बार लिन्छौँ, जति बेला लिएको ले के भन्छ के भन्छ अपडेट बार बार लिन्छौँ होइन। अहिले हामी सूचना बार बार लिन्छौँ। सूचना हामी कसरी लिन्छौँ? बार बार लिन्छौँ, बार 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 बारबाट याद गर्ने, बारबाट 12 भइहाल्यो। अब सूचनाहरू पनि के हुन्छन् भने अधिकांश त फेकै हुन्छन्। फेक भनेको बिचमा पुवाल परेको टाइप है, तपाईँको अधिकांश फेकै सूचना हुन्छन्, नमराए मान्छे मऱ्यो भन्दै हुन्छ, भित्र अर्कै हुन्छ होइन। त्यो कारणले गर्दा सूचना हामी बार बार त हेर्छौँ तर फेक हुन्छन् कि। फेक भनेको पुवाल परेका, 1 र 2 को बिचमा पुवाल भनेको बार बारबाट 12, 12 भनेको 1 र 2, बिचमा पुवाल भनेको 1.2, बुझ्न केही गाह्रो छ जस्तो मलाई लाग्दैन है त। अर्को हेरौँ, जिडिपीमा आवास तथा भोजन क्षेत्रको योगदान कति छ? आवास भनेको यो भइहाल्यो होइन, भोजन भनेको यो भइहाल्यो। अब आवास हामीलाई कति चाहिन्छ भने 2 तले चाहियो, 2 तले त कम्ती चाहियो नि। अनि भोजन हामी कति टाइम खान्छौँ? 2 टाइम खान्छौँ। आवास मलाई 2 तले चाहियो, भोजन म 2 टाइम खान्छु। आवास तथा भोजनको 2% है त, 2 2 दुईबाट 2 भयो, 2% साथीहरू याद गर्न कुनै गाह्रो होला जस्तो लाग्दैन। अब मनोरञ्जन क्षेत्रको योगदान कति छ? 0.59%। कसरी याद गर्ने साथीहरू? मनोरञ्जन गर्दा के गर्छौँ हामी? बेलुन उडाउँछौँ नि त, बेलुन उडाइ मनोरञ्जन गर्दा के उडाइन्छ? बेलुन। अब बेलुनको आकार कस्तो हुन्छ? 0 हुन्छ नि त होइन।
मनोरञ्जन गर्दा बेलुन उडाइन्छ, बेलुनको आकार 0 भयो। अब मनोरञ्जन गर्दा बेलुन मात्रै भएर हुन्न कि साथीहरू, के पनि चाहिन्छ? उनको साथ पनि चाहिन्छ। मनोरञ्जन गर्दा बेलुन भएर मात्र कहाँ हुन्छ, उनको साथ पनि चाहियो, सँगसँगै बेलुन उडाउन कम त मजा। मनोरञ्जन गर्दा बेलुन भनेको 0 भयो होइन सेप अनुसार, उनको साथ भनेको 59, 59। यहाँबाट हामी भन्न सक्छौँ मनोरञ्जन क्षेत्रको योगदान कति छ, बेलुन अनि उनको साथबाट 0.59, 0.59% यसरी साथीहरू भन्न सकिन्छ है त। अब अर्कोमा जाउँ नि त, ल अर्कोमा जाउँ साथीहरू। अब जिडिपीमा चाहिँ वैज्ञानिक तथा अनुसन्धान क्षेत्रको योगदान कति हो? 0.97% होइन, 0.97%। ल साथीहरू यहाँ वैज्ञानिक महावीर पुनलाई पनि हेरौँ। अहिले उहाँले यो वीरगन्जको चिनी मिल सञ्चालनार्थ मलाई जहाँसम्म लाग्छ आफ्नो पुस्तक चाहिँ बेचिरहनु भएको छ है। उहाँ चाहिँ वैज्ञानिक हुनुहुन्छ, नेपालको ठुलो म्याग्सेसे पुरस्कार विजेता पनि हुनुहुन्छ। हेर्नुहोस् अब यहाँ वैज्ञानिक अनुसन्धानको कुरामा के साथीहरू, वैज्ञानिक अनुसन्धानको कुरामा के छन्? सबै जिरो छन् कि। को जिरो छन् भन्दा अहिलेका सन्तानहरू है, नचाहिने नचाहिने कुरा, गाँजा खाने, चुरोट खाने, रक्सी खाने कुरा एकदम टप टप छन्, 100 छन् होइन, 100,000 छन् भनौँ, 100% छन्। तर वैज्ञानिक अनुसन्धानको कुरामा के छन्? जिरो छन्, पुरै जिरो। वैज्ञानिक अनुसन्धानको कुरामा के छन्? जिरो छन्। को त भन्दा हाम्रा सन्तानहरू, सन्तानबाट 97%, 0.97 साथीहरू यसरी याद गर्न सकिन्छ है त। यो तरिकाले याद गर्न सकिन्छ। अब साथीहरू यहाँ सुरुको टेस्ट भनेको छ टेस्ट 1, त्योभन्दा अगाडि एकचोटि रिभाइज गरौँ होइन, यो हाम्रो खुद्रा व्यापारबाटै रिभाइज गरौँ, अनि त्यसपछि हामी टेस्टमा जाउँदा है, के प्रब्लम भएन। अब जिडिपीमा खुद्रा व्यापारको योगदान कति रे? अब खुद्रा पसलेहरू साथीहरू व्यापार फिटेकै छैन, यसरी के गरिरहेको छ, उनीहरूको दिमाग चाहिँ पङ्चर भएको छ, पङ्चर। व्यापारै भएको छैन त के गर्ने, यो त्यत्रो लगानी गरेको छ करोड करोड होइन, व्यापार नभएर दिमाग पङ्चर, यति याद गर्ने, पङ्चरबाट 15.4 याद गर्न केही गाह्रो होला जस्तो लाग्दैन। अब शिक्षा हाम्रो कस्तो, बासी बिचमा पुवाल परेको, बासी भनेको 82, 8 र 2, बिचमा पुवाल भनेको 8.2, बुझ्न सकिहालिन्छ। सार्वजनिक प्रशासन पनि कस्तो साथीहरू, बासी, एकदम बासी, बिचमा पुवाल परेको 8 र 2 को बिचमा पुवाल 8.2 भन्न सकिन्छ। अब जिडिपीमा ब्याङ्क क्षेत्रको योगदान कति? ब्याङ्कको पछाडि के पर्यो? इन्द्रेणी, इन्द्रेणी भनेको 7, अगाडि के पर्यो? चरा, चरा भनेको साथीहरू के भयो? 4, 7.4 साथीहरू यहाँबाट याद गर्न कुनै गाह्रो होला जस्तो मलाई लाग्दैन है त। ब्याङ्क क्षेत्रको योगदान कति? इन्द्रेणी भनेको 7, चरा भनेको 4, यसरी साथीहरू 7.4 याद गर्न कुनै गाह्रो होला जस्तो लाग्दैन। स्वास्थ्य कस्तो हुनुपर्छ? Nice, always nice. Nice हुँदा हुँदै पनि कहिलेकाहीँ त बिचमा फेरि प्वाल परिहाल्छ होइन, हेल्थ बिरामी भन्छ नि त। नाइस 19 बिचमा प्वाल, 1 र 9 को बिचमा प्वाल भनेको 1.9% है त। भण्डारण गर्दा के गर्नुपर्छ? यातायातमा भण्डारण गर्दा छाट्नुपर्छ, छाट भनेको 6.8 याद गर्न कुनै गाह्रो होला जस्तो मलाई लाग्दैन। अब अर्को हेरौँ त साथीहरू, घर जग्गा क्षेत्रको योगदान कति छ? जग्गामा के को नारा घन्किएको छ? मिसन 84, 84 भनेको 8 र 4 भयो। अब मिसन 84 8 4 को नारामा कहिलेकाहीँ बालेनले स्ट्याटस लेखेर तिमीहरूको 84ले बन्दैन भनेर 84मा प्वाल पारिदिन्छ। 8 र 4 को बिचमा प्वाल भनेको 8.4 याद गर्न कुनै गाह्रो होला जस्तो लाग्दैन मलाई। अब सूचना त हामी बार बार हेर्छौँ नि त, मोबाइलमा बार बार हेर्छौँ, फेक सूचना हुन्छ, प्वाल बार दिन्छ फेक सूचना। 12 भनेको 12, 1 र 2 बिचमा प्वाल भनेको 1.2 याद गर्न कुनै गाह्रो होला जस्तो मलाई लाग्दैन है त। अब आवास तथा भोजन, आवास 2 तले भोजन 2 टाइम 2% भयो, याद गर्न केही गाह्रो छैन। अनि अर्को हेरौँ साथीहरू, मनोरञ्जन क्षेत्रको योगदान कति? मनोरञ्जन गर्दा बेलुन उडाउने उनको साथ पनि चाहिन्छ, बेलुन भनेको 0, उनको साथ 59, 0.59% याद गर्न कुनै गाह्रो छैन। अर्को तपाईँको वैज्ञानिक अनुसन्धानको कुरामा 0, एकदमै 0, को बाजे होइन होइन सन्तान, 0 छन् सन्तान, 0.97 याद गर्न कुनै गाह्रो हुँदैन है साथीहरू। ल अब जाउँ टेस्टमा, let's move into the real test. ल हेरौँ साथीहरू, ल आन्सर दिनुपर्छ है, तपाईँहरूले पुरा आन्सर दिनुपर्छ है। ल जिडिपीमा थोक तथा खुद्रा व्यापारको कति प्रतिशत योगदान छ? अब हाम्रो खुद्रा व्यापारीहरूको दिमाग के भएको छ? पङ्चर भएको छ, पङ्चर याद गर्ने। पङ्चर भन्ने बित्तिकै साथीहरू एकको यो आन्सर हुँदै कुरै भएन। पङ्चर भनेको 15.4%, दुईको के भयो? करेक्ट आन्सर भयो। अब 3 र 4को त हेर्नै पर्दैन है, पङ्चर मिन्स 15.4। अब जिडिपीमा चाहिँ अहिलेको आर्थिक सर्वेक्षण 79/८० अनुसार शिक्षा सार्वजनिक प्रशासन क्षेत्रको योगदान कति छ? अब शिक्षा कस्तो? बासी, सार्वजनिक प्रशासन पनि बासी, समेत बिचमा पुवाल पनि परेको। बासी भनेको 82सँग मिल्ने भयो, 8 र 2 बिचमा पुवाल भनेको के भयो? 8.2 कुनमा छ? 2मा, यो करेक्ट आन्सर भयो। अब 1, 3 र 4को त के हेरिरहनु अनुसार साथीहरू होइन, हेर्नै पर्दैन। अब ब्याङ्कको योगदान कति हो? ब्याङ्क बिमाको, ब्याङ्कको पछाडि के पऱ्यो? इन्द्रेणी, अगाडि चरा उड्यो। इन्द्रेणी भनेको 7वटा र चरा भनेको 4, 7.4 जुन अप्सनमा छ त्यही हेरौँ साथीहरू। 1मा यो छैन, 2मा छ, 2को के भयो? 7.4 करेक्ट आन्सर भयो। 3 र 4को त के हेराइ भयो र, हेर्ने कुरै भएन होइन। त्यसपछि क्वेसन हेरौँ, जिडिपीमा स्वास्थ्य क्षेत्रको योगदान कति छ? स्वास्थ्य कस्तो हुनुपर्छ? एकदमै नाइस हुनुपर्छ। नाइस भनेको के भयो? 19 भयो होइन। अब नाइस हुनुपर्छ भन्दा हुँदै बिचमा कहिलेकाहीँ प्वाल त पर्छ, प्वाल भनेको 1.9% है साथीहरू। ल केमा छ? 3मा छ, 3को के भयो? यसको करेक्ट आन्सर अब भइ नै हाल्यो, त्यसमा के प्रब्लम होला जस्तो लाग्दैन। अब घर जग्गा कारोबारको कति योगदान छ? अब जग्गा जग्गामा के छ? मिसन 84को नारा लगाइरहेको छ, 84 भनेको 8 र 4।
कहिलेकाहीँ बालेनले बिचमा पुवाल पारिदिन्छन्। 8.4 भनेको साथीहरू यसको के भयो? करेक्ट आन्सर 4 को भयो, 8.4। 1, 2 र 3 त अब हेर्ने कुरै भएन है साथीहरू, यसरी जानुपर्ने हुन्छ। अर्को हेरौँ, सूचना तथा सञ्चारको कति पर्सेन्ट योगदान छ? सूचना त हामी बार बार हेर्छौँ नि त, जति बेला नि बार बार सोसल मिडियामा के आइरहेछ, कसले स्ट्याटस लेख्यो होइन, बार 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 भनेको के भयो? बार भनेको 1 र 2 12 भयो। अधिकांश सूचनाहरू त तपाईँको फेक नै हुन्छन्, बिचमा पुवाल परेको। 1 र 2 को बिचमा पुवाल भनेको के भयो? 12बाट 1.2% है, बार बार बिचमा पुवाल 1.2% याद गर्न कुनै गाह्रो होला जस्तो लाग्दैन। अर्को हेरौँ, आवास तथा भोजनको कति योगदान छ? भोजन हामी 2 टाइम खान्छौँ, आवास 2 तले चाहियो भनेपछि साथीहरू यसको आन्सर के भयो? 1 को 4 हुने कुरै भएन, 2 को 3 भएन, 3 को 1.8 भएन, 4 को 2% साथीहरू यसको के भयो? करेक्ट आन्सर चाहिँ भयो है। अब कला मनोरञ्जन क्षेत्रको कति योगदान छ भनेको छ है क्वेसन पढौँ। अब मनोरञ्जन गर्दा के उडाइन्छ? बेलुन उडाइन्छ र उनको साथ पनि चाहिन्छ। उनको साथ भनेको 59, 0.59। अब 0.59 कुनमा छ हेरौँ त, 1मा छैन, करेक्ट आन्सर भएन, 2मा भएन, 3मा भएन, 4 नम्बरको के भयो साथीहरू? यसको के भयो? करेक्ट आन्सर हुन सक्यो है त। यो तरिकाले जानुपर्छ। अर्को हेरौँ, प्राविधिक वैज्ञानिक क्षेत्रको, वैज्ञानिक कुरा त 0 छन्, को छन्? बाजे होइन, होइन, 0 को छन्? सन्तानहरू, 0 सन्तान है। 0 भनेको 0 भयो, सन्तान भनेको के भयो साथीहरू? 97 भयो। अब 0.97 जुन अप्सनमा छ त्यो हेरौँ, 1 को यसको करेक्ट आन्सर भएन, 2 को पनि भएन, 3 को पनि भएन, 4 को यति भयो त। वैज्ञानिक क्षेत्रमा 0 छन् सन्तान पनि 0.97% याद गर्न सकिहालिन्छ। अब साथीहरू सेक्सन 1 को सबै भइसक्यो, भन्नुको अर्थ तृतीय क्षेत्रको सब सकियो। अब जाउँ द्वितीय क्षेत्रमा, सेकेन्ड सेक्टरमा जाउँ है त। अब साथीहरू द्वितीय क्षेत्रको हामीले कुरा गरिरहँदा द्वितीय क्षेत्रमा यी चारवटा एस्पेक्टहरू हुन्छन् होइन, यसलाई कसरी याद गर्ने म तपाईँलाई देखाइहाल्छु अगाडि। ल हेरौँ, सबभन्दा पहिला उत्पादनमूलक क्षेत्रको योगदान कति छ? 5.3% होइन, 5 3 भनेको 53 भयो, यसलाई सिम्बलाइज गरौँ है त। उत्पादन के गर्नुपर्छ भने साथीहरू हाम्रो देशमा के अब भूकम्पको हिसाबले पनि एकदम जोखिममा छ। अस्ति भर्खर जाजरकोटमा कार्तिकको 17 गते आयो, अब 72 सालमा त्यत्रो आएको थियो होइन, बेला बेला तपाईँको बाढी पहिरो पनि आइरहन्छ, त्यो कारणले गर्दा घरहरू भत्किन्छन्। हाम्रो देशमा उत्पादन के गर्नुपर्छ भने यस्ता त्रिपालहरू चाहिँ उत्पादन गर्नुपर्छ कि, ताकि जनताहरूको घर भत्किने बित्तिकै उनीहरूलाई चाहिँ तपाईँको के गर्न सकियोस्, अलिकति केही टेम्पोररी अस्थायी रूपमा भए पनि वासस्थान प्रदान गर्न सकियोस् भनेर के उत्पादन गर्ने? त्रिपालहरू। अब त्रिपालहरू त उत्पादन गरिन्छ होइन, तर कस्तो उत्पादन गर्छन् भने साथीहरू हाम्रो चोर फटा टाइपका हुन्छन् मान्छेहरू पनि, सबै घुसिया हुन्छन्। त्रिपाल चाहिँ पुवाल परेको उत्पादन गरेछन् कि, त्रिपाल भनेको 53, त्रिपाल 53 हेर्नुहोस् है, उत्पादन गर्ने के? त्रिपाल, त्रिपाल भनेको 53, कस्तो उत्पादन गर्छन्? बिचमा पुवाल परेको। त्रिपाल 53को बिचमा पुवाल भनेको 5 र 3 को बिचमा पुवाल 5.3% है साथीहरू। यसरी भन्न केही गाह्रो होला जस्तो मलाई लाग्दैन, बुझिरहनु भयो होला है। अर्को हेरौँ त अब निर्माण क्षेत्रको योगदान कति? अब साथीहरू केही कुरा भत्काम तोडफोड गरौँ भन्यो भने जम्मै मान्छे एकजुट हुन्छन् होइन, हाम्रो नेपालमा त्यही हो नि त, भत्काउनु पऱ्यो भने त जम्मै मान्छे एकजुट हुन्छन्। केही कुरा निर्माण गरौँ भने न म सक्दिनँ सक्दिनँ भनेर दुइटै हात उठाइहाल्छन्। केही कुरा निर्माण गरौँ भन्यो भने त मान्छेले दुइटै हात उठाइहाल्छन्। दुईटा हात भनेको कति? एउटा हातमा कतिवटा औँला हुन्छ? 1 2 3 4 5। अर्को हातमा कतिवटा? 1 2 3 4 5। निर्माण गरौँ भन्यो भने त साथीहरू यसरी दुईवटा हात उठाइहाल्छन्, जहाँ एउटामा 5 होला अर्को पनि 5 होला। 5.5 निर्माण गरौँ भन्दा के साथीहरू? 5.5 है त। यसरी हामी भन्न सक्छौँ निर्माण क्षेत्रको योगदान कति? 5.5%। केही कुरा निर्माण गरौँ भन्यो भने त दुईटै हात यसरी साथीहरू उठाइहाल्छन्, यहाँ पनि 5 होला अर्को पनि 5 होला है। यसरी 5.5% याद गर्न केही गाह्रो होला जस्तो लाग्दैन, सब अल्छी छन् नि त। अब यहाँ हेरौँ, विद्युत ग्यास क्षेत्रको योगदान कति छ? 1.6%। अब साथी यो ग्यास भन्ने शब्दलाई अलि हाइलाइट गरौँ है त। ग्यासले के निकाल्छ भने स्वर निकाल्छ, स्वर निकाल्छ। ल नि त, ग्यासले के निकाल्छ? स्वर निकाल्छ। स्वर भनेको कति भयो? 16 भयो होइन, ग्यासले त स्वर निकालिदियो नि त, स्वर भनेको 16 भयो। अब यहाँ पनि के गरौँ, अघि नैदेखि हामीले जे गरिरहेको छौँ त्यही गरौँ। 1 र 6 को बिचमा पुवाल पारिदिने, त्यो भनेको 1.6% है त। ग्यास क्षेत्रको योगदान, ग्यासले स्वर निकाल्छ, स्वर भनेको 16, बिचमा पुवाल पारिदिने 1.6। अर्को हेरौँ, पानी ढल क्षेत्रको योगदान कति? साथीहरू कहिलेकाहीँ हामी ढलियो होइन, ढलक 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 ढल्क्यो जवान ढलियो, ढल्दा के हुन्छ? दिमाग जिरो हुन्छ। अब यसको पहिला भ्यालु हेरौँ कति छ, 0.46 छ, 0.46% छ होइन। ढल्दा के हुन्छ? दिमाग जिरो हुन्छ होइन। ढल्दाखेरि त अब बेहोस भएर ढल्दा त दिमाग त जिरो हुने भयो, जिरो हुन्छ। अनि ढलिसकेपछि के हुन्छ? हाम्रो शरीर फोहोर हुन्छ जताततै हुन्छ। अनि फोहोर सँगसँगै के हुन्छ? सिक पनि हुन्छ है त। ल हेर्नुहोस् है त, ढल्दा के हुन्छ साथीहरू? दिमाग जिरो हुन्छ बेहोस हुँदा, अनि शरीर के हुन्छ? फोहोर हुन्छ। अब ढलेपछि फोहोर हुने भयो। अनि के हुन्छ? फोहोर भएपछि सिक हुन्छ। ढल्दा के? दिमाग जिरो, शरीर के भयो? फोहोर र सिक। जिरो भनेको साथीहरू जिरो नै भयो, फोहोर भनेको के? फोहोर भयो, सिक भनेको के? सिक्स। यसरी साथीहरू ढल क्षेत्रको योगदान कति छ? ढल्दा इमेजिन गर्ने दिमाग जिरो हुन्छ, पुरा ढल्दा के हुन्छ? शरीर पुरै फोहोर हुन्छ, माटै माटो लाग्छ, त्यसपछि सिक भइन्छ, आछ्यु आछ्यु गरिन्छ, 0.46% यसरी साथीहरू याद चाहिँ गर्न सकिन्छ। ल साथीहरू टेस्ट 2 भनेको छ, त्योभन्दा अगाडि एकचोटि रिभाइज गरौँ है त। हाम्रो देशमा के उत्पादन गर्नुपर्छ? त्रिपाल। अब त्रिपाल पनि कस्तो भन्दा बिचमा पुवाल परेको निकाल्छन् फेरि। त्रिपाल भनेको 53, 5 र 3, बिचमा पुवाल भनेको 5.3% उत्पादनमूलक क्षेत्र। निर्माण क्षेत्र के? निर्माण गरौँ भने त दुईवटै हात उठाइहाल्छन् फेरि, एउटा हात 5वटा आउला, अर्को हात 5वटा आउला, 5.5% के याद गर्न गाह्रो छँदै छैन। निर्माण गरौँ भन्यो भने त जम्मै अल्छीहरू त्यसो गरिहाल्छ। ग्यास क्षेत्रको योगदान कति? ग्यासले स्वर निकाल्छ, स्वर भनेको 16, बिचमा पोइन्ट हालिदिने 1.6। ढल क्षेत्रको कति? पानी ढल, ढल्दा के हुन्छ? दिमाग 0, ढलिसकेपछि शरीर पुरै फोहोर हुन्छ, सिक भइन्छ, 046, 0.46 होइन। ल जाउँ टेस्टमा। आर्थिक सर्वेक्षण अनुसार, अहिलेको आर्थिक सर्वेक्षण अनुसार यो हाम्रो उत्पादन क्षेत्रको चाहिँ कति पर्सेन्ट योगदान छ? अब के उत्पादन गर्नुपर्छ? त्रिपाल, त्रिपाल भनेको 53, त्रिपाल पनि कस्तो गरे? बिचमा पुवाल परेको उत्पादन 5.3 जहाँ छ यसको करेक्ट आन्सर त्यही भयो। यसको करेक्ट आन्सर साथीहरू के भयो? 4 भयो है। यसरी साथीहरू जान सकिन्छ, ढुक्क तरिकाले यसलाई बनाउन सकियो। अब जिडिपीमा अर्को क्वेसन आयो हेर्नु त, निर्माण क्षेत्रको योगदान कति छ? निर्माण गरौँ भन्दा के गर्छन्? 5 5वटा औँला चाहिँ उठाइहाल्छ, सक्दैन सक्दैन, भयो भयो भयो, मेरो अरू टाइम आयो, मेरो अरू काम छ भन्नु जान्छन् साथीहरू। यसरी बाई बाई गरेर जान्छन् है, उठाएर पहिल्यै हात उठाएर आत्मसमर्पण। 5 5 5.5, 5.5 जुन अप्सनमा छ यसको करेक्ट आन्सर त्यो हो। तपाईँले गेस गरिसक्नु भएको छ, अप्सन 3 यसको के हो साथीहरू? करेक्ट आन्सर भयो है। अर्को जाउँ, जिडिपीमा विद्युत ग्यास क्षेत्रको योगदान कति छ? अब ग्यासले के निकाल्छ? स्वर निकाल्छ। ग्यासले निकाल्ने स्वर नै हो। स्वरबाट के भन्न सकिन्छ? 16 भन्न सकिन्छ। बिचमा पोइन्ट हालिदिने, 1 पोइन्ट छ जहाँ छ त्यो यसको करेक्ट आन्सर भयो। अब लास्टबाट हेरौँ त, 4 को भएन, 3 को भएन, के भयो? 2 को भयो राइट आन्सर, 1 को त हुनै सकेन, यसको राइट आन्सर 2 को 1.6 भयो ग्यासको। अर्को जाउँ, अब अर्को क्वेसन हेरौँ त, पानी ढल क्षेत्रको कति छ? ढल्दा के हुन्छ? दिमाग 0 हुन्छ, ढलिसकेपछि पुरै फोहोर लाग्छ शरीरमा, सिक भइन्छ, 046, 046 जहाँ थियो यसको करेक्ट अप्सन त्यो हामी हेर्छौँ। 1 नम्बरको भएन, 2 नम्बरको भएन, 046 भनेको 3 नम्बरको साथीहरू के भयो यसको? 0.46, 0.46 करेक्ट आन्सर भयो। अब जाउँ साथीहरू सेक्सन 3 मा है त, जहाँ हामी प्रथम क्षेत्रको गर्नेवाला छौँ। अब प्रथम क्षेत्रको हेरौँ साथीहरू, सबभन्दा पहिला चाहिँ खानी उत्खनन होइन। अब नेपालमा धेरै खानीहरू छन्, क्लासमा आउनुभयो भने साथीहरू म तपाईँलाई कुन खानी कहाँ कहाँ पाइन्छ A to Z याद गराइदिन्छु है। त्यसको लागि चाहिँ हाम्रो यो तल रहेको नम्बरमा तपाईँले वाट्सएप गरेर क्लासमा आउनुहोस्। टोटल साथीहरू 100% ग्यारेन्टीले, मनी ब्याक ग्यारेन्टी, याद भएन भने फिर्ता। खानी क्षेत्रको योगदान कति छ? 0.51% छ। कसरी याद गर्ने साथीहरू? तपाईँ अरू केही गर्नु भएन, जति बेला नि खानी काम मात्रै गर्नुभयो, अरू चाहिँ तपाईँको कमाउने काम गर्नु भएन। खानी काम मात्रै गर्दा के हुन्छ? 0 हुन्छ। के 0 हुन्छ? एकाउन्ट। खानी काम धेरै गर्दा के भयो? 0 भयो एकाउन्ट होइन, एकाउन्ट त 0 हुन्छ, कसैले फ्रीमा दिन्न। खानी काम धेरै गर्दा के भयो? 0 भयो एकाउन्ट। तपाईँ होटलमा गएर खानी काम गरेको गरे, 5 स्टार होटलमा गएर अझ विशेष गरी के हुन्छ? 0 हुन्छ एकाउन्ट है त। 0बाट 0, एकाउन्टबाट 51। खानी काम धेरै गर्दा के हुन्छ? 0 हुन्छ एकाउन्टबाट 0.51% हामी याद गर्न सक्छौँ। अर्कोमा जाउँ नि त। अब कृषि वन तथा मत्स्य पालन क्षेत्रको योगदान कति भन्दा साथीहरू 24.1%। कसरी याद गर्ने? अब साथीहरू मत्स्य भनेको यस्तो हुन्छ होइन, माछा, माछा हो नि त, मत्स्य भनेको माछा। माछा खाँदा हामी कसरी खान्छौँ साथीहरू? चोबेर, चटनीमा चोबेर, क्या मिठो यार। माछा खाँदा साथीहरू कसरी? चोबेर एकैचोटि खाइदिने, चोबेर एकैचोटि चबाइदिने साथीहरू है। माछा, मत्स्य भनेको त माछा हो नि त। माछा पालन गरिसकेपछि साथीहरू कसरी खाने? चोबेर एकैचोटि खाने। चोबेर भनेको 24, एकैचोटि भनेको 1 साथीहरू 24.1 यहाँबाट ढुक्कै भन्न सकिन्छ। अब अरूमा जाउँ है साथीहरू, ल क्षेत्रहरूको सकियो, अरूमा जाउँ। अब जस्तै यो सञ्चारको क्षेत्रको कुरा गरौँ है त। रेडियो नेपालको पहुँच पुगेको जनसङ्ख्या कति छ? आर्थिक सर्वेक्षणले भनेअनुसार नेपालको कति पर्सेन्ट जनसङ्ख्यामा रेडियो नेपालको पहुँच पुगेको छ? 92%। अब कसरी याद गर्ने? अर्को हेरौँ है साथीहरू, डिजिटल टिभीको पहुँच पुगेको जनसङ्ख्या कति? 72%। अब रेडियो नेपालको के साथीहरू, रेडियो नेपाल जति मान्छेले सुन्छन् नि सबैले के गर्छन् भने बयान गर्छन्, वाह क्या राम्रो समाचार भन्छ, क्या राम्रो कार्यक्रम। रेडियो नेपालको के गर्छन्? सबैले बयान गर्छन्, बयान, बयानबाट 92%। रेडियो सुन्दै हातमा रेडियो लिँदै बयान गरेको इमेजिन गर्नुहोस्, वाह वाह क्या राम्रो कार्यक्रम, क्या राम्रो। रेडियोको के गर्छन्? बयानबाट 92। डिजिटल टिभी पुगेको जनसङ्ख्या कति? 72। कसरी याद गर्ने साथीहरू? डिजिटल टिभी याद गर्नु त, एउटा टिभी ल्याउन के गरे? बाले हतार गरे। बाले चाहिँ त्यो टिभी लिएर हतार हतार दौडेको इमेजिन गर्नुहोस् है, हजुरको बाले टिभी लिएर स्या स्या हुने गरेर हतार हतार दौडेको। टिभी ल्याउन के गरे? डिजिटल टिभी ल्याउन बाले हतार। अब बा हतारसँग मिल्दोजुल्दो 71 72 नै हो, 71 भएन 72 भयो। डिजिटल टिभी ल्याउन के गरे? बाले हतार गरेबाट 72% याद गर्न सकिन्छ।
अब साथीहरू पर्यटकहरू कुन उद्देश्यका लागि नेपाल आउँछन् भनेपछि त नेपाल जति पनि आउँछन् नि पर्यटकहरू, जस्तै मनोरञ्जन गर्नको लागि 64.7% आउँदो रहेछ, अब अभियस कुरा हो होइन। अनि तीर्थयात्राको लागि कति आउँछन्? 12.9% आउँछन्। पदयात्रा, यहाँ स्ल्यास छुट्याएर छ, पदयात्रा भनेको ट्रेकिङ, पर्वतारोहण भनेको माउन्टेनरिङ, यो हिमाललाई पर्वत भन्छ, हिमाल चढ्ने, यसको लागि कति आउँछन्? 10% आउँछन्। र अब यो तिनवटा मध्येको उद्देश्य बाहेकका अन्य उद्देश्य सहित आउने भनेका कति छन्? 12.4% छ नि। अब यसको डाटा पनि हेर्नु है। अब यहाँ अघि मनोरञ्जनको साथ र यसमा साथीहरू तपाईँहरू नझुक्किनुहोस् है। अघि मैले मनोरञ्जनको जुन भनेको थिएँ बेलुन उडाउने उनको साथ भनेको त्यो जिडिपीवाला मनोरञ्जन भयो होइन। अब यहाँ चाहिँ के छ, पर्यटकको उद्देश्यको मनोरञ्जन छ है। त्यो दुईवटा कुरामा कन्फ्युजन नहुने, एकचोटि रिलेट गरेर हेर्नु है एकचोटि। पर्यटकहरू कुन उद्देश्यका लागि आउँछन्? मनोरञ्जन। 64.7% पर्यटक चाहिँ नेपालमा मनोरञ्जन इन्टरटेनमेन्टको लागि आउँदो रहेछन् कि। साथीहरू पर्यटकहरू मनोरञ्जन गर्दा कसरी गर्छन् भने अब हाम्रो नेपालीहरू अलि लाज मान्छन्, लुगै फुकाल्न लाज मान्छन्, तर पर्यटकलाई के को लाज होइन, उनीहरूको सभ्यता संस्कार वेस्टर्न सोसाइटी त्यस्तै हुन्छ। पर्यटकहरू मनोरञ्जन गर्दा इन्टरटेनमेन्ट गर्दा के गर्छन्? चौडा छातीका साथ गर्छन् कि, चौडा छाती देखाएर होइन। पर्यटकहरू मनोरञ्जन गर्दा ल त चौडा छातीका साथ, चौडा छातीका साथ, यो याद गर्नुहोस् है कसरी, let's repeat with me. पर्यटकहरू मनोरञ्जन गर्दा कसरी गर्छन्? चौडा छातीका साथ गर्छन्, चौडा छातीका साथ। चौडा छाती भनेको 64 का साथ भनेको 7, 64.7%। पर्यटकहरू मनोरञ्जन गर्दा के गर्छन्? चौडा छातीका साथ गर्छन्। चौडा छाती 64, 7 भनेको 7 भइहाल्यो। यसरी साथीहरू 64.7% चाहिँ पर्यटकहरू नेपालमा मनोरञ्जनका लागि आउँछन्, यसरी याद गर्न सकिन्छ है त। अरू हेरौँ अब तीर्थयात्राको लागि कति आउँदो रहेछन्? 12.9%। कसरी याद गर्ने? अब साथीहरू तीर्थयात्रा भनेको के हुन्छ भने पूजा गर्न गएका हुन्छन् ठुल्ठुलो तीर्थ धामहरूमा होइन, मन्दिरहरूमा यताउता। त्यो कारणले गर्दा तीर्थयात्रामा जाँदाखेरि खाना बार्ने नबार्ने भन्ने कुराहरूमा मान्छेले फोकस गर्छन् कि त्यो जे पाए खानुहुन्न तीर्थयात्रामा, जस्तै ट्यापे फटार रक्सी खाने जेसुकै भयो भने तीर्थयात्रामा जाँदा खान्न कि उसले। त्यो कारणले गर्दा हामीले सोध्छौँ तिमी तीर्थयात्रामा त गयो, तिम्रो बानी त ठिक थिएन, त्यही पनि तिमीले बार्यौ कि बारेनौ भन त मलाई, तीर्थयात्रामा जाँदा तिमीले बार्यौ कि बारेनौ, यति सम्झिने है। तीर्थयात्रामा जाँदा बारेनौ, बार्यौ कि बारेनौ, बारेनौबाट साथीहरू भन्न सकिन्छ 12.9। तीर्थयात्रामा जाँदा बार्यौ कि बारेनौबाट, बारेनौबाट 12.9% भन्न सकिहालिन्छ, केही गाह्रो छैन। अर्को हेरौँ, पदयात्रा वा पर्वतारोहणको लागि कतिजना आउँछन्? अब पदयात्रा, यात्रा भनेको हिँड्ने हो, हिँड्दाखेरि साथीहरू खुट्टाका 10 औँला टेकेरै हिँड्नुपर्छ, 10 औँलाले छोरै हिँड्नुपर्छ। पदयात्रा, पदयात्रा पदमा कुनै पदमार्गमा यात्रा गर्दा, ट्रेकिङ गर्दा वा पर्वतारोहण हिमाल चढ्दा 10 औँला, खुट्टाका 10 औँला नटेकी त सुक्कै छैन होइन, 10 औँलै टेकेर हिँड्ने हो यात्रामा। यसरी साथीहरू 10% याद गर्न सकिन्छ। अब अन्य उद्देश्यका लागि कति आउँछन्? 12.4% आउँछन्। अब जसको साथीहरू उद्देश्य स्पेसिफिक छैन होइन, उनीहरू अन्य उद्देश्यका लागि आउनेहरूको त अब त्यही हो, अन्य उद्देश्यका लागि आउने पर्यटक साथीहरू के गर्छन्? बाहिर गएर चरा हेरेर बस्छन्। यसरी तिमी किन आएको भन्दा खै मेरो त उद्देश्य नै छैन, अन्य उद्देश्य, अहिले के गरिरहेको छु भनेको बाहिर आएर चरा हेरिरहेको छु, बाहिर आएर त्यो चरा उडेको हेरेर बसिरहेको। अन्य उद्देश्यका लागि आउनेहरू बाहिर आएर चरा उडेको हेरेर बस्छन्। बाहिरबाट 12, चराबाट 4, 12.4% साथीहरू यसरी याद चाहिँ गर्न सकिन्छ। ल टेस्ट 3 भनेको छ, त्योभन्दा अगाडि एकचोटि यो तृतीय के अरे सरी प्रथम क्षेत्रबाट एकचोटि हेरौँ है त। खानी उत्खनन क्षेत्रको योगदान कति छ? तपाईँ खानी काम मात्रै गर्नुभयो भने के हुन्छ? जिरो हुन्छ तपाईँको एकाउन्ट है। अरू केही काम नगर्ने, जतिखेर खानी काम मात्रै गर्दा के हुन्छ? जिरो हुन्छ एकाउन्ट, जिरो हुन्छ एकाउन्टबाट 0.51% ढुक्क तरिकाले याद गर्न सकिन्छ है। खानी काम मात्रै गर्दाखेरि पैसा तिर्नु पऱ्यो, कसले फ्रीमा दिन्छ? अर्को हेर्नु, कृषि वन तथा मत्स्य पालन क्षेत्रको योगदान कति? मत्स्य भनेको के? माछा होइन साथीहरू। माछा हामी कसरी खान्छौँ? चोबेर, चटनीमा चोबेर, एकैचोटि चोबेर, एकैचोटि भनेको चोबेरबाट 24, एकैचोटि भनेको 1, 24.1% है साथीहरू। माछा त चोबेर एकैचोटि खाएको इमेजिन पनि गर्नु पर्यो। अब रेडियो नेपालको पहुँच पुगेको जनसङ्ख्या कति? रेडियो नेपाल साइडमा रेडियो लिएर सबले बयान गरिरहेछन्, वाह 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 क्या राम्रो, बयानबाट कति? 92% याद गर्न सकिन्छ। अब डिजिटल टिभीको पहुँच पुगेको कति? डिजिटल टिभी ल्याउन के गरे? बाले हतार गरे, बा हतार 72% याद गर्न के गाह्रो छैन। अब पर्यटकहरू कुन उद्देश्यका लागि आउँछन् भन्ने कुरा, मनोरञ्जनका लागि कति आउँछन्? पर्यटकहरू मनोरञ्जन गर्दा टी सर्ट फुकालेर चौडा छातीका साथ गर्छन्, चौडा छातीका साथ। पर्यटकहरूले के गर्छन्? मनोरञ्जन गर्दा, इन्टरटेनमेन्ट गर्दा टी सर्ट, अब कोट सोट के के भन्छ, भेस्ट टेस्ट होइन, सब फुकालेर चौडा छातीका साथ, चौडा छाती 64, साथ भनेको 7, 64.7% है साथी। यसरी याद चाहिँ गर्न सकिन्छ। अब तीर्थयात्रामा जाँदा तिमीले बार्यौ कि बारेनौ भन त मलाई, बार्यौ कि बारेनौ?
12 9बाट 12.9%, किनभने तीर्थयात्रा जाँदा अब भोको पेट जानुपर्छ होइन, बिहान बिहान केही खाएर जानु भएन, पानी पनि पिउँदैनन् मान्छेहरूले। 12 कि 12 9 12.9%। र साथीहरू त्यो द्वितीय क्षेत्रको योगदान पनि 12.9 छ, त्यसलाई पनि यहाँ लिङ्क गर्न सक्नुहुन्छ है त। अब पदयात्रामा जाँदाखेरि 10 औँला टेकी टेकी हिँड्नुपर्छ, के गर्ने, गाह्रो छ होइन। अब अन्य उद्देश्यको लागि आउनेहरूको त कामै छैन, बाहिर गएर चरा उडेको हेर न भने अन्य उद्देश्य, बाहिर 12 चरा 4 है साथी। यो तरिकाले साथीहरू यसलाई भन्न चाहिँ सकिन्छ। अब जाउँ साथीहरू कहाँ त भन्दा टेस्टमा जाउँ। अब यो आर्थिक सर्वेक्षण अनुसार कुल ग्राहस्थ उत्पादन जिडिपी ग्रोस डोमेस्टिक प्रोडक्टमा खानी तथा खनिज क्षेत्रको योगदान कति छ? अब तपाईँ होटलमा गएर खानी काम गर्नुभयो भने के हुन्छ? 0 हुन्छ एकाउन्ट, 0 भनेको 0, एकाउन्ट भनेको 51, 0.51 जहाँ छ यसको करेक्ट आन्सर त्यही हो, 2 को हो साथीहरू, अरू हुने कुरै भएन। तपाईँहरूले पनि साथीहरू आन्सर चाहिँ गेस गरिसक्नु भएको थियो होला भन्ने मलाई लाग्छ। अब जिडिपीमा कृषि, वन, मत्स्य भनेको के? माछा। मत्स्य भनेको साथीहरू के हो? माछा हो। यसको योगदान कति छ? अब साथीहरू माछा के गर्ने? चोबेर एकैचोटि खाइदिने, चोबेर एकैचोटि मिन्स 24.1% साथीहरू, यसरी याद चाहिँ गर्न सकिन्छ। माछा त चोबेर एकैचोटि खाइदिने होइन, 24.1% याद गर्न सकिन्छ। अब रेडियो नेपालको पहुँच, अर्को क्वेसन हेर्नु त, आर्थिक सर्वेक्षण 79/80 को अनुसार रेडियो नेपालको पहुँच पुगेको जनसङ्ख्या कति छ? रेडियो नेपाल जति ठाउँ पुगेको छ सबले बयान गर्छन्, बयानबाट 92% याद गर्न केही गाह्रो होला जस्तो मलाई लाग्दैन है त। यसको आन्सर के हो? 3 को 92 भयो। अरू त हेर्नै पर्छ जस्तो लाग्दैन, त्यो पनि एकचोटि तपाईँहरूले चाहिँ यो पज गरी गरी हेर्न सक्नुहुन्छ है। अब डिजिटल टिभी, अर्को क्वेसन हेर्नु त, डिजिटल टिभीको पहुँच चाहिँ कति पर्सेन्ट जनसङ्ख्या पुगेको छ? अब साथीहरू डिजिटल टिभी ल्याउन के गरे? बाले हतार गरे, बा हतारसँग मिल्ने भनेको के भयो? 72%, 2 को के भयो? यसको करेक्ट आन्सर भयो। अरू अप्सन तपाईँ हेर्दै गर्नु होला, तर तपाईँले गेस गरिसक्नु भएको थियो भने म ढुक्क भनिदिन्छु। ल साथीहरू अर्को हेरौँ। अब मनोरञ्जनका लागि पर्यटक कति आउँदो रहेछन्? कति पर्सेन्ट पर्यटक चाहिँ सिर्फ मनोरञ्जनको लागि आउँदो रहेछन्? मनोरञ्जन गर्दा पर्यटकले सर्ट फुकालेर चौडा छातीका साथ, चौडा छातीका साथ भन्ने बित्तिकै कति भयो? 64.7 है। ल साथीहरू यहाँ सरी यो तीर्थयात्राको कुरा रहेछ है, सरी तीर्थयात्रा गर्दाखेरि 12 कि 12 9 भन्ने कुरा थियो होइन, 12 9 भनेको के भयो? 12.9%। कहाँ छ यसको आन्सर चाहिँ 3 छ करेक्ट आन्सर है, यसलाई हामी भन्न सकिहाल्छौँ। क्वेसन पुरै हेरौँ है एकचोटि। अब अर्को क्वेसन हेरौँ, नेपालमा आउने पर्यटक मध्ये मनोरञ्जनका लागि आउने कति छन्? अब साथीहरू मनोरञ्जन गरिरहँदा कसरी गर्छन् पर्यटकले? टी सर्ट फुकालेर चौडा छातीका साथ, चौडा छातीका साथ भनेको 64.7% के का लागि आउँछन्? जस्ट मनोरञ्जनको लागि आउँछन् है, चौडा छातीका साथ 64.7। यो तरिकाले साथीहरू जान सकिन्छ। ल साथीहरू यसरी मैले के गर्छु भने अब यहाँ चाहिँ मैले यहाँ बेट मारेँ यो क्लासलाई, यो टपिकलाई। अब भिडियो चाहिँ केही समय तपाईँ सुन्नु होला, महत्त्वपूर्ण कुरा म भन्दैछु। साथीहरू यो तरिका सँगसँगै अरू एडभान्स तरिकाहरू हुन्छन् कि यो मेरो के हो त भन्दा अनलाइन मेमोरी पावर क्लास मैले सञ्चालन गर्छु। हाम्रो संस्था माइन्ड पावर नेपाल प्राइभेट लिमिटेडले अनलाइन मेमोरी पावर क्लास चाहिँ सञ्चालन गर्छ। अनलाइन मेमोरी क्लासमा आएर साथीहरू यो जुन तपाईँ देखिरहनु भएको छ यो भनेको सानो एउटा झिल्का हो, यो डेमो हो होइन, यो भनेको साथीहरू के हो? सानो झिल्का मात्रै हो। मेरो क्लासमा आएर साथीहरू तपाईँले पुरा एडभान्स टेक्निक्सहरू होइन, एडभान्स टेक्निक्सहरू सिकेर साथीहरू मजाले एडभान्स टेक्निक्सहरू सिकेर यस्ता हजारौँ हुन् कि लाखौँ हुन् कि करोडौँ हुन्, जति पनि साथीहरू तपाईँहरूले दिमागमा व्यवस्थित तरिकाले राख्न सक्नुहुन्छ। चाहे त्यो जनगणनाको डाटा होस्, त्यो आर्थिक सर्वेक्षणको त म गराइहाल्छु पुरै होइन, त्यो विद्युत उत्पादनको जान्नुपर्छ, 15 योजनाको दिगो विकासको दीर्घकालीन लक्ष्य, हालको स्थिति, सबै साथीहरू तपाईँहरूको दिमागमा मेरो क्लासमा आउनु साथीहरू मैले 100% ग्यारेन्टी है, त्यो चाहिँ साथीहरू म तपाईँलाई सबै याद गराइदिन्छु। याद मात्रै गराउँदिनँ साथीहरू, म तपाईँहरूलाई स्किल पनि सिकाउँछु, त्यो कला पनि सिकाउँछु कसरी साथीहरू एडभान्स टेक्निक, यो चाहिँ सबै बेसिक कुरा हो, यो त म तपाईँलाई फ्रीमै दिन्छु। एडभान्स टेक्निक साथीहरू, एडभान्स स्किलहरू तपाईँलाई सिकाएर तपाईँ आफैले पनि साथीहरू जति पनि कुराहरू नयाँ कुरा जेसुकै देख्दा पनि याद गर्न सक्ने। अब क्लासमा साथीहरू म तपाईँलाई संविधानको धाराहरू याद गराउँछु, नीतिहरू गराउँछु, अनुसूची गराउँछु, प्रस्तावनाहरू गराउँछु होइन। अर्को तपाईँको बुदाहरू हामी जम्मै मजाले गर्छौँ। हजारौँ हजारौँ कुरा साथीहरू, 5-6 हजार कुरा त म क्लासमा याद गराउँछु। गराउँदा गराउँदै पनि साथीहरू तपाईँहरूलाई म के सिकाउँछु, स्किल पनि सिकाउँछु, टेक्निक्स पनि सिकाउँछु कि टेक्निक्स यति राम्रोसँग सिकाइन्छ साथीहरू टेक्निक कि तपाईँ आफैले नयाँ केही सूचना चाहिँ आयो भने तपाईँ आफैले साथीहरू मजाले चाहिँ त्यसमा मजाले टेक्निक लगाएर जस्ता तस्तै याद गर्न सक्ने त्यस्ता स्पेसल टेक्निक्सहरू छन् जुन म क्लासमा मात्रै भन्छु। त्यो चाहिँ साथीहरू म तपाईँलाई सिकाएर पर्फेक्ट बनाउन चाहन्छु। त्यसका लागि साथीहरू तपाईँहरू देखिरहनु भएको छ, ढिला नगर्नु होला। यो जुन नम्बर तपाईँ देखिरहनु भएको छ 9846659796 साथीहरू, यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, मलाई वाट्सएप मेसेज चाहिँ तुरुन्तै गर्नुहोस्। अहिले देख्दा देख्दै म तपाईँको क्लासमा जोइन हुन चाहन्छु भनेर वाट्सएप मेसेज गर्नुहोस्। अब हुने कार्यक्रमको चाहिँ म तपाईँलाई फर्म पठाइहाल्छु। अबको कार्यक्रम साथीहरू फागुन 2 को छ। अब यो भिडियो त हाम्रो जहिले पनि भइरहन्छ युट्युबमा, त्यो कारणले गर्दा नयाँ नयाँ हरेक महिना हाम्रो नयाँ नयाँ सिफ्टहरूमा चाहिँ तपाईँ आउन म आउनको लागि एकदम म उदार दिलले स्वागत गरिहाल्छु, त्यसमा केही प्रब्लम भएन। यसमा साथीहरू तपाईँले मलाई सम्पर्क गरेर सक्नुहुन्छ क्लासको लागि है। र क्लासमा आउनु भने साथीहरू यो सानो झिल्का मात्रै हो, समुद्र त म क्लासमा याद गराइदिइहाल्छु होइन, केही प्रब्लम छैन। र याद मात्रै गराउन त्यो स्किल पनि तपाईँमा डेभलप गराइन्छ है त। स्किल पनि हामी डेभलप गराएको छ, तपाईँ आफैले पनि जति पनि याद गर्न सक्ने हामी त्यो बनाइदिइहाल्छौँ। त्यसको लागि केही चिन्ता साथीहरू तपाईँले मान्न पर्दैन। भन्दै साथीहरू यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो लोकसेवा तयारी गर्ने वा चाहिँ मेमोरीमा इन्ट्रेस्टेड साथीहरूलाई यो सेयर गर्नुहोस्, विभिन्न ग्रुपमा सेयर गर्नुहोला र सेयर गरेर भिडियो लाइक गरेर आफूलाई लागेको प्रतिक्रिया जाहेर गरेर तपाईँहरूलाई कुन कुन टपिकमा भिडियो हेर्न मन लागेको छ भन्ने कुरा पनि साथीहरू लेख्नु होला। अब म सधैँ भिडियो हाल्न त पाउँदिनँ होइन, म क्लासमै बिजी हुन्छु अलिकति, तर टाइम मिलेको खण्डमा चाहिँ म तपाईँहरूलाई क्लासकै केही सानो सानो टपिक्सको भिडियोहरू हालेर तपाईँहरूलाई हेल्प गर्न म कुनै साथीहरू पछि हट्ने हिचकिचाउने कुरा हुँदैन। र म फेरि पनि भन्न चाहन्छु, एडभान्स कुराहरू चाहिँ हामी क्लासमा मात्रै सेयर गर्छौँ। त्यो कारणले गर्दा यो नम्बरमा जुन तपाईँ देखिरहनु भएको छ 9846659796मा तपाईँले वाट्सएप मेसेज गरेर यो क्लासमा जोइन भएर साथीहरू सबै कुराहरू सिक्न सक्नुहुन्छ। यो डाटा मात्र नभएर बुँदाहरू कसरी याद गर्ने, प्यासेजहरू कसरी याद गर्ने, संविधानको धारा उपधारा नीति जति पनि होस् साथीहरू होइन, जेसुकै होस्, जुनसुकै विषयवस्तु होस्, चाहे तपाईँलाई मोबाइल नम्बर कण्ठ गर्न गाह्रो भइरहेछ, चाहे तपाईँलाई इतिहासका तिथिमिति कण्ठ गर्न गाह्रो भइरहेछ, च्याप्टर च्याप्टर याद गराइन्छ साथीहरू है। त्यसको लागि ढुक्क तरिकाले आउनु होला, याद पनि गराइन्छ, स्किल पनि सिकाइन्छ, दुइटै कुरा साथीहरू हामी गर्छौँ। भन्दै साथीहरू यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मैले तपाईँलाई व्यक्त गरेँ। तपाईँ हाम्रो भेट हाम्रो साथीहरू क्लासमै होस् भन्ने म चाहन्छु। हाम्रो भेट चाहिँ हाम्रो क्लासमा होस्। त्यसको लागि तल दिएको नम्बर 9846659796मा तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ, वाट्सएपमा है, फेरि साथी वाट्सएपमा कल गर्न सक्नुहुन्छ त्यो नम्बरमा 9846659796मा। र साथीहरू यो च्यानलमा मैले धेरै अरू भिडियोहरू पनि राखेको छु, त्यो अरू भिडियोहरू पनि छन् साथीहरू तपाईँहरूलाई एकदम हेल्प गर्ने, त्यो भिडियोहरू हेर्नुहोला। मेरो पूर्व विद्यार्थीहरूले दिनुभएको प्रतिक्रियाहरू हेर्नुहोला र मेरो डेमोहरू साथीहरू हेर्न सक्नुहुन्छ। 5-6 वर्ष अगाडि देखेका मेरो डेमोहरू छन्, त्यहाँबाट पनि साथीहरू तपाईँले टिप्सहरू प्राप्त गर्न सक्नुहुन्छ भन्दै हाम्रो भेट अनलाइन क्लासमा होस्। 9846659796मा मलाई वाट्सएप मेसेज गर्नुहोला। च्यानललाई सेयर।